हामी चाहिँ त्यो ओरेल चेक जाँच गरेर चाहिँ रिपोर्ट अब आउन 1 घन्टा लाग्छ अरे। अब 1 घन्टासम्म वेट गर्नुपर्छ। यो म्याडमले चाहिँ सुत्नु भएको छ, बिरामी मान्छे। सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु, एकदम खुसी पनि छु अनि एकदम दुखी पनि छु होइन। अनि खुसी चाहिँ किन छु भन्दाखेरि पहिला खुसी चाहिँ भनौँ न होइन र। अनि फाइनल हिजो चाहिँ 12को रिजल्ट आयो नि त। अनि आइटु आइटु राई रुक रुक आइटु आइटु। अनि त्यहाँदेखि हिजो चाहिँ फाइनल 12को रिजल्ट आयो। अनि 12को रिजल्टमा चाहिँ म पनि पास भएँ टक्क लाएर होइन, एकदम खुसी छु, ह्याप्पी छु। अनि त्यहाँदेखि दुःखी चाहिँ किन छु भन्दाखेरि चाहिँ फेरि आज चाहिँ बहिनी बिरामी छ क्या, 3 दिनदेखि बिरामी भएको भएछ। अनि आज चाहिँ अस्पताल लग्न लाग्छु क्या मैले चाहिँ। अनि अब के भन्छ अरे यार, ठुलो मान्छे कोही छैन, म मात्रै छु, लग्न लाग्छु। अब मैले फेरि अस्पतालको बारेमा केही पनि थाहा छैन क्या, त्यही भएर अब लग्दैछु। सो त्यही हो। अनि जो जो फेल हुनुभएको छ त्यो मान्छे चाहिँ नआत्तिमुला होइन, यो बारमा फेल भएर चाहिँ केही हुनेवाला छैन, फेरि रिदिएर पनि पास हुन्छ, अर्को वर्षमा दिएर पनि पास हुने, नआत्तिमा है त कोही पनि। अस्पताल पनि आइसक्यौँ होइन, हाम्रो बिरामी चाहिँ यता हुनुहुन्छ। अनि हाम्रो उता चाहिँ हाम्रो डक्टर हुनुहुन्छ उता चाहिँ कालिका मेडिकलमा आएको छौँ, चाहिँ वेट गरिरहेको छौँ। अब यहाँ ऊ पनि ल्याइसकेका छौँ, अनि डक्टरलाई चाहिँ वेट गरिरहेको छौँ। हाम्रो बिरामी चाहिँ अलि राम्रोसँग बस्नुहोस्। हामी चाहिँ त्यो ओरेल चेक जाँच गरेर चाहिँ रिपोर्ट अब आउन 1 घन्टा लाग्छ अरे। अब 1 घन्टासम्म वेट गर्नुपर्छ। यो म्याडमले चाहिँ सुत्नु भएको छ, बिरामी मान्छे। अब यस्तै सुतेको छ, यो चाहिँ 1 घन्टा लाग्छ अरे। अब सोजन चाहिँ अब रिचार्ज किन्न गएको छ, त्यसलाई चाहिँ अब दाइसँग कुरा गर्नु पर्ला नि त होइन र। त्यो चाहिँ गएको छ उता। अनि त्यही हो, अब कतिखेर आउँछ रिजल्ट 1 घन्टापछि। अब 1 घन्टासम्म सुत्छ यो चाहिँ। पाइँदैन कि डेङ्गु यताबाट के के भयो भन्दै थियो कि उसले चाहिँ डक्टरले एकछिन चेक गर्दाखेरि चाहिँ अब के हुन्छ हेर्दै जाऊँ एकछिनपछि चाहिँ। अहिले चाहिँ हामी त्यहाँ कालिका मेडिकलमा चाहिँ चेक गराएर पनि यसलाई अहिले चाहिँ यसले चाहिँ मोमो खान्छु भनेर भनेपछि त्यही भएर यसलाई चाहिँ यहाँ होटलमा मोमो नास्ता खुवाउनु ल्याएको। अनि यसलाई मात्र किन खुवाउने, हामीले पनि खाऊँ भने फेरि यसले मैले पनि खान लाग्छ मोमो। यसको औषधि हेर्नु त कति धेरै दिएको छ, यति धेरैको औषधि। अब हेर यति धेरैको औषधि छ यहाँ, कहाँ आउँछ हेर। अनि यति धेरैको औषधि मात्र छ, त्यो पर्ची त देख्न सक्नु। त्यो इङ्ग्लिस पढ्न क्या त? हिजो 12 पास भयो नि त हिजो त। अनि कस्तो रिजल्ट हेर्न डर लागिरहेको थियो मलाई। त्यहाँदेखि अनि यसले हेऱ्यो, अनि यो पनि पास भयो।
मैले हेरेँ हामी
अनि त्यहाँदेखि मैले पनि हेरेँ,
पहिला त मैले आफ्नै
यो पास भयो। अनि त्यहाँदेखि यो पास भएपछि मन किन नहोला भने मैले नि हेरेको थिएँ। अनि फाइनली पास चाहिँ भयो होइन रिजल्ट आएर। सो त्यही हो, जो जो फेल हुनुभएको छ, फेल हुने मान्छेहरूले चाहिँ त्यस्तो नराम्रो डिसिजन चाहिँ नगर्नु होला भन्न चाहन्छु मैले चाहिँ। अब यो 12 भनेको चाहिँ जस्ट यो भनेको एउटा सिडी जस्तै हो क्या। मलाई कसम चाहिँ म फेल भए पनि मलाई बाल लाग्दैन थियो क्या, म फेरि अर्कोचोटि दिन्थेँ होइन र। मोमो आउनुभन्दा पहिला चाहिँ अब यो पकौडी खान लाग्यो। अनि यो कस्तो खान लाग्यो अहिले। अब यहाँलाई चाहिँ अब यो चिल्लो चाहिँ खान मिल्दैन के अरे। अब हाम्रो बहिनीलाई चाहिँ, बहिनी हेर न
खाऊ के हुन्छ एउटा यता।
केही हुन्न भने फेरि घर गएर सुत्ने। अनि मलाई फ्रुटी किनिदिएछ सरले।
के
फ्रुटी किनिदिएछ, अनार, स्याउ।
चाहिँ घर आइसकेको छ होइन। यो चाहिँ सामान राख्दैछ। अनि बाख्रा फेरि कराकरै छन् आज, फेरि पानी 3 दिनदेखि लगातार पानी आयो, बिचरा भोका रहेछ मेरो बाख्री धक्क लगाएर भोका रहेछ। बाख्रा के गर्नुहुन्छ र, अब 3 दिनदेखि घाँस काट्न पाइ, अरे फुकाउनु पाइएको छैन। घाँस त छ, फेरि घाँस त काटिदिएको छु, तर धेरै चाहिँ छैन, प्लिज है, धेरै घाँस त छैन। हेर अलिकति पुरै पुरै खाने न बाबाले त है सुरेश, पुरै पुरै खाने त काली सबभन्दा अलि चमार्छ, यसले त जे पनि खाइहाल्छ, यसले अलि रोजी रोजी खाने बानी छ त्यसको, म जस्तै बानी छ।
अब घाँस पनि तँगाइदिइसक्यो। अब चाहिँ हेर्नु त बाहिर कति आएको छ पानी, आम्मामा पानी त फेरि यस्तो आएको छ नि, कुरै कुरै छोडिदिनु कि 3 दिनदेखि पानी आएको छ। म धोखल त टक्क भएर जे होस् हाम्रो टिम भिडियो बनाउने टिम चाहिँ सब पास भयौँ कि हाम्रो केटाहरू जति चाहिँ सब पास भयौँ। अनि त्यहाँदेखि एउटा कुरा चाहिँ के भन्दाखेरि जुन हामी सरकारी स्कुलका विद्यार्थीहरू छौँ नि, सब नेपालीमा चाहिँ ट्यालेन्ट हुन्छ, अङ्ग्रेजीमा चाहिँ सब अलिक फेरि कमजोरै हुन्छ अङ्ग्रेजीमा चाहिँ। अनि मसँग चाहिँ एउटा केटी पढेको थिइन्, राम्रो थिइन्, अनि गुरुकुलको केटी पढेको थिइन्, कस्तो राम्रो थिइन्। अनि उनले सिकाइदिएको हुन् कि मलाई त अङ्ग्रेजीमा, अनि पास गराइन् तिनले मलाई। अहिले तिनलाई भेटाउनु भइरहेछ, एक चुप्पा त दिन्थ्यो होला यार। आइडी चाहिँ फुट्काम भने चाहिँ यसो कोसिस चाहिँ गरेको थिएँ मैले, भने इक्जामको टेन्सनले गर्दा पनि फुट्काउन पाएन त्यसको आइडी चाहिँ मैले, तिनको आइडी। यो भिडियो 3सम्म पुगेपछि त फेरि रिक्वेस्ट आइहाल्थ्यो होला सायद मेरो मसँग चाहिँ। अहिले चाहिँ हामी फेरि तिनवटा चाहिँ अब एउटा भिडियो बनाउन जान लाग्छौँ हामी ती तिनजना चाहिँ भिडियो बनाउनु चाहिँ यति न खेतमा।
यसलाई नि ओपिक नेपाली लग्छ यार।
अनि त्यो यो बाख्रालाई घाँस सास काटेर पनि मैले हालिदिइसकेको छु होइन, चलाएर बाख्रा चाहिँ चरिरहेछन्। अब चाहिँ यति नै भिडियो बनाउन जान लाग्छु यति खेतमा। यति कसलाई
यमुनालाई क्या।
ए खेतमा चाहिँ अब एक दुईवटा चाहिँ भिडियो बनाउँछौँ। त्यसपछि फेरि घर आएर फेरि काम गर्नुपर्ने हुन्छ। बहिनी बिरामी भएको भएछ होइन, 4-5 दिन भयो बिरामी भएको भएछ, अझै सन्चो भएको छैन।
होइन, खै त अब छुन नि हामीलाई त साथी
अनि यस्तै छ अब कोसिस गरेर अस्पताल लगेर आएर पनि अझै सन्चो भएको छैन यार। अनि अब खेततिर चाहिँ अब आएको भने देख्न सक्नुहुन्छ फेरि भिडियो सहरतिर यतैतिर हो।
लग्यो।
हाम्रो जिक्सले चाहिँ अब कपाल सपाल आएर रेडी हुँदैछन्, ग्याङ
पुरै ग्याङस्टर जस्तो देखिरहेको छ क्या पुरै यस्तो पार्किङ यस्तो के।
कपाल सपाल हालेर ऊ चाहिँ छाँटो उड्दै अगाडि अगाडि गइरहेछ। अन्त यतै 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 कतै खेततिर चाहिँ हामीले अब भिडियो सुटिङ हान्छौँ। टक्क लगाएर चाहिँ लुगा पनि देख्न सक्नुहुन्छ, फेरि लुगा पनि यहाँ छ, गुबडा गोजीमा छ।
हल्लिन्छ दोस्त कपाल
खै वा अरे वा, कपाल त बवाल फेरि।
यसरी के रु रु नेपाली फिल्ममा जस्तो।
मनाइको फुल टिपी
जस जस जस।
होइन,
मलाई छेत्रीको कता गयो कपाल मन पर्यो सोल्टी अरे के अरे मिज्जु
छेत्रीको मिज्जु हो, मलाई छेत्रीको बडी हो, मलाई छेत्रीको बडी मन पर्यो मिज्जु।
बडी हो कता
कहाँ है, तर धेरै फास्ट नगएछ त्यही कम्मर बेसी हल्लाउने तर फास्ट नजाने है। सुरुमा सिक्छौँ ल, बना भिडियो पनि बना है, गीत बजा।
ए भएन लास्ट हिरो भइगयो त यार त।
3 2 1 go.
ल म लास्ट यही भिडियो म ठिक गर्छु।
थक्क लगाएर गाइस हामीले चाहिँ अब यहाँ भिडियो सिडियो बनाएर पनि भ्याइसकेका छौँ।
अनि त्यहाँदेखि अब एउटा जस्ट एउटा भिडियो मात्रै त्यो एउटा कम्पिटिसनको लागि मात्रै थियो कि 60,000 प्राइज थियो फर्स्टलाई चाहिँ। अब त्यो गीतमा चाहिँ बनाउनु पर्ने थियो। अनि त्यही गीतको लागि चाहिँ हामी आएको थियौँ भिडियो बनाउन। एउटै गीत हो, अरू चाहिँ जोटमा हाम्रो आज कपाल लाउन लाग्छ सौजनले चाहिँ होइन। अन्त अरूको धानमा चाहिँ धान चाहिँ केही गर्दैन प्लिज गाइज चाहिँ, फेरि प्लिज हामी त्यस्तो मान्छे पनि होइन फेरि।
को त्यो हाम्रो नर्सरीमा हग्ने भन्ने राजु, को त्यो हाम्रो नर्सरीमा हग्ने होला।
आएको थियो।
त्यो कि ज्ञानीले यस्तै
ए।
1, 2, 3।
कम्पिटिसन जस्तै, कम्पिटिसन मतलब कम्पिटिसन जस्तै एउटा ऊ रहेछ कि गीतमा भिडियो बनाएको थियो, जसको लाइक कमेन्ट सेयर धेरै आउँछ त्यसलाई चाहिँ प्राइज दिने भन्ने चाहिँ मैले टिकटकमा देखाएको थिएँ। त्यही भएर चाहिँ त्यो गीतमा चाहिँ बनाउन गएको थियौँ हामी चाहिँ। धेरै अरू एक दुईवटा अब हाम्रो पनि भिडियो बनायौँ। अनि हिला एकदम हिला रहेछ त्यहाँ चाहिँ। अब मैले त पहिला जस्तै होला भनेर उ गरेको, 3-4 दिन लगातार पानी आयो नि त, त्यही भएर चाहिँ त्यस्तो भएको। अनि सो त्यो घर एकदम फोहोरै फोहोर भएको छ होइन। अब बहिनी बिरामी भएको छ, 3-4 दिन भयो बहिनी बिरामी भएको पनि, पानी आएदेखि बहिनी पनि बिरामी भएको भएछ लास्ट। अनि उहाँ पनि लगाएको अस्पतालमा लगाएको, अलि खासै त भएको छैन, अब ठिक ठिकै, अब अलि अलि जस्ट यति मात्र भएको छ। रानीको राज्य भन्छ नि, कस्तो के घरै पनि फोहोरै फोहोर भएको छ होइन। मेरो कोठा त अब सधैँ यस्तै भयो अरे, कोठा त यस्तै भयो अरे मेरो कोठा चाहिँ, तर अरू घर चाहिँ पुरा काम गर्नुपर्छ होइन। भाँडासाँडा यताउता उ गरिसक्यो, अब बढाल्नु यताउता गर्नु छ, अनि लुगा धुनु छ अलिकति, सब काम फेरि अहिले आफै गर्नु परिरहेछ नि त। अहिले त सब A to Z आफै गरिरहेको छु म चाहिँ, एकदम गाह्रो पनि भइरहेछ। अनि खुसी पनि छु, एक्साइटेड पनि छु, किन भन्दाखेरि चाहिँ अनि ठ्याक्क 12को इक्जामको रिजल्ट आएर पनि पास भयो क्या, त्यही एक्साइटेड भएर पनि एकदम खुसीले काम पनि गरिरहेको छु, धोक पनि भएको छैन फेरि खासै। अनि त्यहाँदेखि सो त्यही अब 12मा पास भएको त भयौँ होइन, एकदम सबैजनालाई बधाई छ मेरो तर्फबाट पनि। र अब विषय लागेका साथीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब त्यही हो, नराम्रो डिसिजन चाहिँ नलिउँ होइन। अहिलेसम्म त नराम्रो डिसिजन त आएको छैन, एकदम राम्रो रिजल्ट आएको छ अहिले चाहिँ होइन। एक दुईवटा विषय लाग्यो होला, त्यो इजिली कटिहाल्छ भन्न चाहन्छु मैले सबैजना साथीहरूले चाहिँ होइन। अनि म पनि खासै धेरै जिपिए लिएर त पास भएको होइन, जस्ट ल्याएको छु होइन, आफ्नो औकात अनुसारको, आफ्नो क्षमता अनुसारको चाहिँ ल्याएको छु। सो त्यही भन्न चाहन्छु म चाहिँ सबैजना साथीहरू, सबैजना ह्याप्पी हौँ, खुसी हौँ भन्न चाहन्छु। सो त्यही हो, आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई।